नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड र सुदूरपश्चिमका मुख्यमन्त्री रावल बीच भेटवार्ता। मुख्यमन्त्री रावल विश्वासको मत जुटाउन काठमाडौँमा शीर्ष नेताहरूसँग भेटघाटमा तीव्रता दिनुहुँदै। कैलालीमा अपराध नियन्त्रण गर्ने जिम्मेवारी सुरक्षा निकायले मात्र नभई स्थानीय तहहरूले पनि प्राथमिकताका साथ काम गर्नुपर्ने सरोकारवालाहरूको जोड। सबै पक्षबीच समन्वय गरे अपराधको खाका घट्ने भनाई। सडक कम बनाएर पनि नागरिकको स्वास्थ्य सुविधा लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिरहेको धनगढीका मेयर हमालको दावी। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन सहजका लागि उपमहानगरपालिकाद्वारा सहायता सामग्री वितरण गरिँदै। र पछिल्लो समय थारू समुदायको भलमन्सामा महिलाहरू पनि चुनिँदै गाउँको भलोका लागि इमान्दारपूर्वक आफ्नो नेतृत्व पूरा गर्ने महिला भलमन्साहरूको प्रतिबद्धता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र मुख्यमन्त्री रावल बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार दुवै बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। सुदूरपश्चिम प्रदेशमा एमाले संसदीय दलका नेता समेत रहनुभएका रावल 27 पुसमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। रावल एमाले सहित नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर मुख्यमन्त्री रावलले विश्वासको मत जुटाउन भेटघाटलाई तीव्र पारिरहनु भएको छ। सुदूरपश्चिममा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले आफ्ना माग पूरा नगरे विश्वासको मत दिन नसकिने अडान राखेपछि रावलको दौडधुप बढेको हो। उहाँलाई न्यूनतम 27 जना सांसदले विश्वासको मत दिनुपर्छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेको खण्डमा उहाँले विश्वासको मत पाउने सम्भावना छैन। यसअघि नै रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई धनगढी उपमहानगरपालिकाले सहायता सामग्री वितरण शिविर सञ्चालन गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन सहजका लागि 19 वटै वडाका नागरिकहरूलाई सहायता सामग्री वितरण शिविर सञ्चालन गरेको उपमहानगरपालिकाले जनाएको हो। सडक कम बनाएर पनि नागरिकको स्वास्थ्य सुविधा लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिरहेको मेयर गोपाल हमालको दावी छ। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलका प्रेम बहादुर दमाई सोमबार उपमहानगरपालिकाले सञ्चालन गरेको शारीरिक अपाङ्गता भएकाको सहायता सामग्री परीक्षण शिविरमा आउनुभएको थियो। उहाँलाई अघिल्लो दिन टोलका एकजना छिमेकीले यस प्रकारको शिविर सञ्चालन हुने भन्ने जानकारी गराउनु भएको थियो। सोही अनुसार उहाँ शिविरमा आउनुभयो र लाइनमा बसेर नाम दर्ता गराउनुभयो। प्रेम बहादुरको एक खुट्टा अशक्त छ। उहाँले एक लौरीको सहारामा हिडडुल गर्नुहुन्थ्यो। शिविरबाट उहाँले हिडडुल सहायताका लागि एल्बो क्रच पाउनुभयो। छडीको सहारामा हिडडुल गर्ने उहाँलाई एल्बो क्रच पाउँदा खुसी लागेको थियो।
प्रक्रिया यो मेरो पहिले यो अपाङ्ग परिचय पत्र दिनुभयो, उहाँले के फारममा भरिदिनु भयो। त्यसपछि यहाँ आएँ, यहाँ उहाँ डाक्टरहरूले चाहिँ हेर्नुभयो, ल उहाँलाई अहिले यो छडी दिने भन्नुभयो, यो छडी पाएँ। अहिले अब यो त्यो लट्ठी भन्नाले यो अब राम्रै लाग्यो हामीहरूलाई, किन अब भरपर्दो छ, कम्पनीले दिएको हो, नगरपालिकाले वितरण गर्यो, हामीले पायौँ, ठिकै जस्तो लाग्यो हजुर।
यस्तै धनगढी 9 बङ्ग्रा कटानका 14 वर्षीय विजय दमाई जन्मजात नै शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ। उहाँ व्हील चेयरको सहारामा घरबाट स्कुलसम्म पुग्नुहुन्छ। आफूसँग भएको व्हील चेयर पुरानो बिग्रिएपछि उहाँलाई नयाँ व्हील चेयर आवश्यक छ। उहाँ पनि सोही शिविरमा व्हील चेयर पाउनका लागि लाइनमै हुनुहुन्थ्यो। तर व्हील चेयर भने उपमहानगरपालिकाले केही समयपछि वितरण गर्ने उहाँलाई भनेको रहेछ।
तत्काल भने उहाँले शिविरबाट हिडडुल गर्न एल्बो क्रच पाउनु भएको थियो।
व्हिलचेयर छ, व्हिलचेयर खराब भएको छ हो, यसको लागि आयो अरे। यहाँ खै अब
पायो त सामग्री
खै अब भने
दिने भनेको छ। अनि यो चाहिँ कसले दिएको? अर्को छ नि यो
यो गानो पुरो उहाँ दिया वडा नम्बर 12 मा दिन।
यो यस्तै कार्यक्रमबाट नगरपालिकाले नै दिएको? ए, कति दिन अगाडि पाएको?
4 दिन अगाडि।
विजय र प्रेम बहादुर जस्तै धनगढी उपमहानगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहजताका लागि उपमहानगरपालिकाले आर्थिक सहयोग र राष्ट्रिय समाज कल्याण संघ महेन्द्रनगरको प्राविधिक सहयोगमा माघ 3 गतेबाट अपाङ्गता भएका व्यक्तिहरूलाई उपमहानगरपालिकाले सहायता सामग्री वितरण शिविर सञ्चालन गरिरहेको छ। उपमहानगरपालिकाले 19वटा ओडालाई लक्षित गरेर 4वटा क्याम्प बनाएर शिविर सञ्चालन गरेको हो। 4 पटक सञ्चालन भएको शिविरमा सयौं जनाले सहायता सामग्री पाउनु भएको छ। शिविरमा पहिलो क्रममा नाम दर्ता गर्ने, भएका सामग्री तत्काल वितरण गर्ने, बाँकी नाप जाँच गरेर पछि वितरण गरिने धनगढी उपमहानगरपालिकाले जनाएको छ। नभएका सामग्री केहीको नाप जाँच गरेर मात्रै करिब एक महिनापछि वितरण गरिने धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका इन्चार्ज कृष्ण बोहराले जानकारी दिनुभयो।
एउटा व्यक्तिमा कम्तीमा चाहिँ एउटै सामानको पनि 1 लाख 2 लाख पर्ने, सामान्य सामान 15-20 हजार पर्ने हुनाले यो हाम्रो चाहिँ सबै पुरै निःशुल्क चेक जाँच र निःशुल्क वितरण हो यो। र कसैलाई बढी खुट्टै काटेको खुट्टै नै हाल्नुपर्ने अवस्था छ भने उहाँको अलि चेक जाँच गरेर उहाँलाई पनि पछि बोलाएर महेन्द्रको टिम जो आएको छ उहाँले बोलाएर फेरि त्यो खुट्टा पनि कृत्रिम खुट्टा हाल्ने पनि एउटा प्रक्रिया हो।
धनगढी उपमहानगरपालिकाले यस प्रकारको शिविर सञ्चालनका लागि 15 लाख बजेट नै छुट्याएर काम गरेको हो। अपाङ्गता भएका व्यक्तिहरूलाई केही भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले सडक लगायतका पूर्वाधार कम बनाएर पनि यो कामको थालनी गरेको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले जानकारी दिनुभयो।
जसलाई दैनिक जीवन आफ्नो एकदम असहज भइरहेछ अपाङ्गताको कारणले गर्दाखेरि केही उनीहरूको चाहिँ जीवनमा केही सहजता ल्याउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले त्यही भएर 1 किलोमिटर बाटो भएर कम बनाउने, यसपालि चाहिँ स्क्रिनिङ गरेर जसको हात छैन हात हालिदियो भने त उसले आफ्नो काम आफै गर्न सक्छ नि त। त्यस कारण उहाँहरूको जीवन पनि सहज होस् एक कुरा। र अब त्यो कसैको नजरमै पर्दैन कि उहाँहरू आएर बहस गर्न सक्नुहुन्न, उहाँहरू आएर झगडा गर्न सक्नुहुन्न। त त्यसलाई के छ भने हामी नै घरबाट खोजेर भए पनि ल्याएर दिनुपर्छ।
धनगढी उपमहानगरपालिकाका अनुसार नगरभर करिब 1500 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू रहनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूले आर्थिक अभाव लगायतका थुप्रै सेवा सुविधाबाट वञ्चित हुनुपरेका घटनाहरू पनि प्रशस्तै रहेका छन्। यस प्रकारका समस्या भोगिरहेका उहाँहरूलाई उपमहानगरपालिकाले केही भए पनि राहत पुगोस् भनेर यो शिविरको सञ्चालन गरेको जानकारी दिएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi. 35 वर्षीय सीतादेवी चौधरी कैलालीको गोदावरी नगरपालिका 8 को जोनापुर गाउँका लागि दोस्रो पटक भलमन्सा चयन हुनुभएको छ। थारू समुदायको परम्परा अनुसार गाउँको नेतृत्व गर्न पहिलो पटक सर्वसम्मत हुनुभएकी उहाँ यसपटक भने मतदानबाट निर्वाचित हुनुभएको हो। हरेक वर्ष माघ 1 गतेदेखि नयाँ वर्षका रूपमा मान्ने थारू बस्तीमा गाउँको नेतृत्व गर्न एक वर्ष कार्यकाल दिएर भलमन्सा छान्ने चलन यथावत छ।
सानैदेखि त्यो सामाजिक काममा लाग्ने मेरो इच्छाहरू थियो। म 2073 सालमा चाहिँ जोनापुरमा महिला भलमन्सा भएको थिएँ। जेठाजु भङ्गेलु चौधरी र मेरो ससुरा डाक्टर फुलाराम चौधरी, अब तिमीले चाहिँ यो ठाउँको एउटा भलमन्सा भएर काम गर्नुपर्छ, महिलाले पनि भलमन्सा हुनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। र म त्यति बेला अलिक सानै थिएँ, उमेर पनि अलिक सानै हुनाले म यो काम गर्न सक्छु कि नै भन्ने मनमा खुल्दुलीहरू भइराखेको थिएँ। तर उहाँहरूको साथ र सहयोग सपोर्टले उहाँहरूले होइन तिमी बन मात्रै, हामी साथ र सहयोग दिनेछौँ भन्दाखेरि त्यहाँबाट मैले चाहिँ त्यहाँ हुन्छ, मैले अब यसपालिदेखि महिला भलमन्सा हुन्छु भनेर मैले त्यहाँ हात उठाएँ र मलाई चाहिँ सर्वसम्मतबाट चाहिँ महिला भलमन्सामा छनौट गरेका थिए। म भलमन्सा हुनुभन्दा पहिला यो बालबालिकाहरूलाई कसरी हुर्काउनु पर्छ र यो बालबालिकालाई पोषण खानेकुराहरू कसरी खुवाउनु पर्छ र आमा बुवाले कसरी स्याहार गर्नुपर्छ भन्ने कुराहरू त्यो संस्थाबाट आएको कार्यक्रमलाई चाहिँ मैले 2 वर्ष कार्यक्रम चाहिँ भोलिन्टियरको रूपमा चलाएको थिएँ। त्यसमा चाहिँ हामी महिला दिदीबहिनीहरू थियौँ। हाम्रो यहाँ एउटा वडा नागरिक मञ्च भन्ने एउटा हाम्रो नेपाल सरकारकै कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि मैले संयोजकको संयोजक भएर चाहिँ मैले त्यसमा त्यो आर्थिक छनौट कार्यक्रममा त्यसमा भाग पनि लिएको थिएँ। र पहिलोपटक म भलमन्सा हुँदाखेरि चाहिँ यो हाम्रो गाउँठाउँमा अलिकता बाटोघाटोको चाहिँ धेरै समस्याहरू थियो। जस्तै अहिले हाम्रो यहीँ चोकबाट माथि उत्तर टोल जाने बाटो थियो, त्यो बाटो चाहिँ एकदम साँघुरो थियो। अनि त्यो बाटोमा एकजना मलाई सरले च्यालेन्ज गर्नुभएको थियो, तिमी भलमन्सा भएको छौ तर तिमीले यो बाटो निकालेर देखाउँछौ अनि मात्रै म मान्नेछु कि तिमी भलमन्सा हौ भन्ने कुराहरू गर्नुभएको थियो। मैले भने हुन्छ म यो गर्छु भनेर। अनि म आफ्नै एउटा म भलमन्सा र म सँगसँगै मेरो मैले कमिटी बनाएको थिएँ। हामी टोल वाइज एउटा समिति बनाएको थियौँ। अनि त्यही समिति सँगसँगै हामी त्यो बाटो निकाल्यौँ र त्यो बाटो चाहिँ हाम्रो नगरपालिकाको मापदण्ड अनुसार हुनुपर्छ भनेको थियो। त्यसमा चाहिँ 20 फिट बाटो र 2 फिटको नाली गरेर हाम्रो चाहिँ 25 फिटको बाटो निकाल्नुपर्ने थियो। त्यो बाटो निकाल्दाखेरि चाहिँ धेरै समस्याहरू परेको थियो। त्यति बेला मान्छेहरूले बाटो चेपेका थिए। त्यो बाटो निकाल्दाखेरि कहिले झगडा हुने, कहिले त्यो समस्याहरू आउने, अब तेरो मेरो भन्ने कुराहरू पनि धेरै हुन्थ्यो। तर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै काम गर्दै गर्दै गर्दाखेरि हामी 1 महिना लगाएर त्यो बाटो खनेर त्यो बाटोमा गराइबिल गर्न सफल भएको थिएँ। हाम्रो अब 79मा हाम्रो चाहिँ अब यो वडा सदस्यको पद सकिएपछि पुनः फेरि मलाई चाहिँ आफ्नै गाउँठाउँको आफ्नै ठाउँमा मैले गर्न नसकेका केही विकासको कामहरू होला, त्यो कामलाई पुरा गर्नको लागि फेरि म चाहिँ यसपालि अब हाम्रो यो चौधरी समुदायको यो भलमन्सा प्रथा जुन छ, त्यो भलमन्सा प्रथामा चाहिँ फेरि मैले चाहिँ अब चाहिँ फेरि म यो ठाउँको भलमन्सा भएर यो ठाउँ आफ्नो गाउँ आफ्नो ठाउँलाई राम्रो बनाउँछु र विकासको कामहरू गर्छु भनेर मेरो पहिला पहिला गरेका कामहरू अधुरा रहेका कामहरूलाई फेरि पूर्णता दिनको लागि चाहिँ म यसपालि फेरि यो भलमन्सामा चाहिँ आफ्नो नाम दिएको थिएँ। र अहिलेको चाहिँ हाम्रो चाहिँ पहिलाको जस्तै भएन। पहिलाको चाहिँ जुन पहिला 73 सालमा मैले सर्वसम्मतबाट भलमन्सा भएको थिएँ, तर अहिलेको भर्खरै यो माघ 5 गते भएको यो भलमन्सा छनौटमा चाहिँ म चाहिँ हाम्रो चाहिँ सर्वसम्मत नभएर हाम्रो चाहिँ चुनावी प्रतिस्पर्धा भएको थियो र चुनावी प्रतिस्पर्धामा चाहिँ म चाहिँ एक मतले विजयी भएको थिएँ। मेरो श्रीमानले नै मेरो यो आजसम्म जुन म यो भलमन्सा वडा नागरिक मञ्चको संयोजक, वडा सदस्य अनि फेरि पुनः भलमन्सा हुनु भनेकै उहाँको एकदम ठुलो हात छ। उहाँले नै मलाई यहाँसम्म पुर्याउनु भएको हो, किनकि महिलाले पनि एउटा राजनीति गर्न सक्छन् भन्ने उहाँको सोच छ। हाम्रो जस्तै बाटो र खेत एकदम मिचेको छ र मैले मेरो पहिलो प्राथमिकता भनेको चाहिँ त्यो ठाउँ त्यो बाटोलाई चाहिँ क्लियर गरेर चाहिँ त्यो बाटो निकाल्ने मैले पहिलो कामको लागि राखेको छु। र दोस्रो हाम्रो अब जस्तै अब स्कुल भयो, सामुदायिक वन भयो, अनि क्लबहरू भयो, यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले लग्ने योजनाहरू बनाइरहेको छु। जस्तै अब हाम्रो जोनापुर भनेको चाहिँ एउटा खेलकुदकै यो उत्पादन क्षेत्र हो। हाम्रो चाहिँ जोनापुर पहिला मदरल्यान्ड युथ क्लब हुँदै गर्दाखेरि अहिले पनि छ, तर त्यसमा चाहिँ हाम्रो यो जोनापुर भनेको चाहिँ राष्ट्रिय स्तरको खेलाडीहरू छन्, जुन फुटबल खेलाडी भाइ बहिनीहरू छन्, उहाँहरूलाई चाहिँ निरन्तरता अगाडि बढाउनको लागि र तिनीहरूको लागि चाहिँ अब चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ उहाँहरूको खेल क्षेत्रलाई अगाडि बढाएर आफ्नो यो ठाउँलाई यो गाउँलाई एकदम परिचयात्मक बनाउने मेरो सोच छ। र बाल त्यो उनीहरूको भविष्यको लागि पनि मैले केही गर्नुपर्छ भन्ने मेरो सोचमा छ। त्यही भएर त्यो गर्नलाई छु। र हाम्रो यहाँ भर्खर बनिरहेको यो हाम्रो जोनापुरमा एउटा ग्रिनल्यान्ड पार्क छ, अनि त्यो पार्कको पनि एकदम प्रगति एकदम राम्रो व्यवस्थित तरिकाले त्यो पार्कलाई निर्माण गरेर भोलिको दिनमा हाम्रो यो जोनापुर ठाउँमा त्यो पर्यटनहरू आउन् भन्ने मेरो सोच छ। त्यही भएर पनि मैले यसपालि यो भलमन्सा पदमा आफ्नो दावेदार गरेँ। हुन त त्यहाँ चुनाव हुने जस्तो त थिएन, तर कस्तो हुन्छ भनेपछि अब हाम्रो नेपाल भनेको या हाम्रो देश भनौँ पुरुष प्रधान देश हो, अलिकता महिलाहरूलाई चाहिँ पुरुषले तलमाथि गर्नै खोज्छन्। त्यही भएर चाहिँ मैले के भने कि चुनाव भएपछि पनि यहाँ एउटा पुरुष नयाँ आओस् या पुरानो भलमन्सै किन नहोस्, तर प्रतिस्पर्धा चाहिँ हुनुपर्छ भने मैले एक मतले जितौँला या म हारौँला भनेर मैले त्यस्तो हिम्मत गरेर मैले त्यो जबरजस्ती गराएको चुनाव थियो। अनि त्यसमा पनि मैले एक मतले मात्रै जितेँ, त्यही पनि मलाई धेरै खुसी छु। अब यो ठाउँको लागि काम गर्ने मौका पाएँ।
कैलालीमा अपराध नियन्त्रण गर्ने जिम्मेवारी सुरक्षा निकायलाई मात्र नभई स्थानीय तहहरूको काँधमा पनि आएको सरोकारवालाहरूको भनाइ छ। अपराध नियन्त्रणमा स्थानीय सरकार नजिकको सरकार भएकाले उसले प्राथमिकताका साथ काम गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। जिल्लामा बढ्दै गएका अपराधहरूबारे सुरक्षा निकाय, स्थानीय तह, प्रदेश सरकार र स्थानीय नागरिकबीच समन्वय गर्नुपर्ने पनि आवश्यक रहेको सरोकारवालाहरूको जोड छ।
कैलालीको जोशीपुर गाउँपालिकामा केही दिन अगाडि खसी चोरी भयो। चोरी भएपछि स्थानीयले गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायतलाई खबर गरी खोजिदिन भन्नुभयो। तर चोरी नियन्त्रण गर्न गाउँपालिकासँग आफ्ना प्रहरी छैनन्। बन्दुक बोकेर अध्यक्षले जान मिल्दैन। इलाका प्रहरी चौकीमा दरबन्दी निकै कम छ। अपराधी समात्न जाने कि कार्यालय कुरेर बस्ने भन्ने समस्या प्रहरीलाई नै हुने गरेको जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरीको भनाइ छ।
मान्छे जब कि कम छ, एकैजनाको थाई दरबन्दी छ त्यो ठाउँमा, जम्मा हुन्छ 5 जना, अफिस कुर्ने कि त्यहाँ जाने। त्यो अफिस छोडेर गयो भने अफिसमा पनि समस्या, अनि सबै गयो भने अब उता गयो भने उता पनि समस्या, यो दुई तिनवटा घटना हुन सक्छ। कमसेकम न्यूनीकरणको लागि त सहजीकरण त केही गरिदिनु पर्यो नि त जिल्लाले।
कैलालीको धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला राणाले फुलबारी वडा नम्बर 8, 9 लगायत भारतसँग सिमाना जोडिएका बस्तीमा हतियारसहित लुटेर आउने गरेको बताउनुभयो। स्थानीयले आफ्ना घरमा हतियार देखाएर चोरी भएको कुरा फोन गरेर जनप्रतिनिधिलाई सुनाउनुहुन्छ।
र 8मा त्यो बाख्रो खोलेर लग्यो कि अब खोल्ने बेलामा डोली त्यो कराएको छ बाख्रो, अनि आएर यसरी देखाएको छ चक्कु, अनि अब लग्यो। अब डरले अब बोलिएन। त्यतिखेर अब हामी गएर फोन गरे वाडामा, जिल्ला प्रहरीमा पनि ड्युटी लागेकै छ तुरुन्तै सबै यताउता, तर त्यो हुन सकेन। अब।
कैलालीमा लागु औषधका प्रयोगकर्ताहरू अपराधी बन्न थालेका छन्। लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाहीले लागु औषधका कारणले आफ्नो पालिकामा घाँटी रेट्ने, मान्छे मार्ने र चोरी गर्ने सम्मका घटना बढेको बताउनुभयो। कैलाली जिल्लामा लागु औषधका कारणले हुने अपराध सबैभन्दा बढी छन्। त्यसपछि मानव बेचबिखन, जबरजस्ती करणी, चोरी लगायतका घटना पनि बढ्दै गएको देखिन्छ। यसमा बालबालिका तथा किशोर किशोरीहरू बढी संलग्न हुने गरेको तथ्याङ्क छ। यी घटना प्रहरीसम्म पुग्ने, अनुसन्धान हुने, वकिल कार्यालयबाट अभियोजन हुने र सोपछि अदालतसम्म पनि पुग्छन्। अदालतले दण्ड, जरिवाना वा सजाय पनि गर्छ। तर यो न्यायिक प्रक्रियाले मात्रै अपराध घटाउन सकेको देखिँदैन। यसका लागि स्थानीय तहले थप जिम्मेवार बन्न कुनै कानुन वा नीति बनाएरै अपराधमा लाग्न नदिन व्यक्ति, परिवार र समाजलाई दायरामा बाँध्ने काम गर्नुपर्ने सुझाव सम्बन्धित सरोकारवालाको छ। अपराध नियन्त्रण गर्न घर परिवार, विद्यालय, समाज र राज्य जिम्मेदार बन्नुपर्ने देखिएको छ।
हामी कहाँ तीन तहको सरकार छ। स्थानीय सरकार सबैभन्दा भरपर्दो सरकार हो। उसलाई कानुन बनाउने अधिकार छ, उसलाई चाहिने नीति बनाउने अधिकार छ, उसले आफ्नो बजेट परिचालन गर्ने अधिकार छ। अनि त्यो कुराहरूलाई उसले एउटा चाहिने तपाईँको समय परिस्थिति अनुसार परिचालन गर्न सक्छ कि सक्दैन, गरिरहेछ कि छैन, उसले समीक्षा गर्नु पर्यो।
अपराध गरेर प्रहरीले पक्राउ गरेकालाई छुटाउने जनप्रतिनिधिका कारणले पनि फेरि फेरि अपराध दोहोरिने गरेको छ। परिवारको लापरवाहीले पनि बालबालिकाहरू अपराधमा लाग्न थालेका छन्। नागरिकले आफ्नो दायित्व पूरा नगरेका कारणले स्वयं उनीहरू नै अपराधीको फन्दामा परेका थुप्रै घटना बाहिर आएका छन्। यस्ता अपराधका घटना न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय कैलालीले न्यायाधीश, सुरक्षा निकायका प्रमुख, स्थानीय तहका प्रमुख र सरोकारवालासँग कहिलेकाहीँ अन्तर्क्रियासम्म गर्ने गरेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
तालिम प्राप्त दुईवटा कुकुर सहितको प्रहरी टोली गौरीफन्टा नाकामा खटिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको नेतृत्वमा तालिम प्राप्त कुकुर सहित सीमानाकामा तैनात भएको हो। नेपाल प्रहरीको आकस्मिक चेक जाँच गर्ने कार्य अन्तर्गत सीमानाकाबाट हुने लागु औषध तस्करी र विस्फोटक पदार्थको ओसार पसार नियन्त्रण गर्न तालिम प्राप्त कुकुर सहित नेपाल प्रहरी र ट्राफिक प्रहरी त्रिनगर नाकामा परिचालन भएको हो। कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालले सीमानाकाबाट हुने लागु औषध र विस्फोटक पदार्थको आयात र निर्यात नियन्त्रण गर्न प्रहरी टोली परिचालित भएको जानकारी गराउनुभयो। प्रहरीले आकस्मिक रूपमा जोसुकै समयमा तस्करी हुन सक्ने सम्भावित क्षेत्रमा खटिएर सर्च र खोज तलास गर्ने गरेको छ। नियमित तर आकस्मिक रूपमा सोमबार गौरीफन्टा नाकामा तालिम प्राप्त कुकुरसहित नाकाबाट आउने सवारी साधनमा चेक जाँच भइरहेको प्रहरी उपरीक्षक पालले बताउनुभयो। कञ्चनपुरका 6 घरबाट अवैध काठ बरामद गरिएको छ। जिल्लाको लालझाडीमा घरमा लुकाएको अवैध काठ बरामद गरिएको हो। सब डिभिजन वन कार्यालय लालझाडीले लालझाडी गाउँपालिका वडा नम्बर 5 देखत भुलीका 6 घरबाट अवैध काठ बरामद गरेको बताएको छ। सब डिभिजन वन कार्यालय लालझाडीका प्रमुख हरि नारायण यादवले सिरान गरेर राखेको र गोलियासहित 211.17 क्युफिट काठ बरामद भएको जानकारी गराउनुभयो। सुबिता राणाको घरबाट 6.87 क्युफिट काठ सिरान, 38.28 क्युफिट काठ गोलिया, मोती राणाको घरबाट 15.18 क्युफिट काठ चिरान, 38.01 क्युफिट काठ गोलिया, मोलो राणाको घरबाट 33.74 क्युफिट काठ चिरान, काली राणाको घरबाट 19.01 क्युफिट काठ चिरान, विक्रम राणाको घरबाट 27.14 क्युफिट काठ र भङ्गी राणाको घरबाट 32.94 क्युफिट गोलिया बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै कञ्चनपुरमा लागु औषध सहित 3 जना पक्राउ पर्नु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 18 का अभिषेक गुरुङ, 21 वर्षीय आशिष छिनाल र सोही स्थानका 22 वर्षीय जीवन कार्की लागु औषध सहित पक्राउ पर्नु भएको हो। कार्कीबाट डाइजेफमा 19 सीसी 96 सीसी रेस्को जेसिस फेनारगन 96 पिस गरी 211 पिस र भारतीय नम्बर प्लेट भएको मोटरसाइकल सहित तीनैजनालाई पक्राउ गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। अस्थायी प्रहरी पोस्ट मझगाउँ कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले भीमदत्त नगरपालिका 17 मझगाउँबाटै उहाँहरूलाई पक्राउ गरिएको हो। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र सुदूरपश्चिमका मुख्यमन्त्री रावल बीच भेटवार्ता। मुख्यमन्त्री रावल विश्वासको मत जुटाउन काठमाडौँमा शीर्ष नेताहरूसँग भेटघाटमा तीव्रता दिनुहुँदै। कैलालीमा अपराध नियन्त्रण गर्ने जिम्मेवारी सुरक्षा निकायले मात्र नभई स्थानीय तहहरूले पनि प्राथमिकताका साथ काम गर्नुपर्ने सरोकारवालाहरूको जोड। सबै पक्षबीच समन्वय गरे अपराधको खाका घट्ने भनाई। सडक कम बनाएर पनि नागरिकको स्वास्थ्य सुविधा लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिरहेको धनगढीका मेयर हमालको दावी। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन सहजका लागि उपमहानगरपालिकाद्वारा सहायता सामग्री वितरण गरिँदै। र पछिल्लो समय थारू समुदायको भलमन्सामा महिलाहरू पनि चुनिँदै गाउँको भलोका लागि इमान्दारपूर्वक आफ्नो नेतृत्व पूरा गर्ने महिला भलमन्साहरूको प्रतिबद्धता। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।